आदरणीय गाउँसभाका सभाध्यक्षज्यू एवं सभाका सदस्यज्यूहरू र गाउँसभाका सचिव लगायत सम्पूर्ण कर्मचारी मित्रहरूमा एकमुष्ट नमस्कार बाङ्जाइ। ऐतिहासिक जनआन्दोलन मार्फत बनेको नेपालको संविधान 2072 अनुसार स्थापित स्थानीय तहको मिति 2079 साल वैशाख 30 गते सम्पन्न निर्वाचनबाट यस गाउँपालिकाको जनप्रतिनिधिको रूपमा निर्वाचित भई चौथो बजेट बनाउने जमर्को गरेका छौँ। यस अवधिमा चालु आभाको अनुभव समेतलाई ध्यानमा राख्दै रून्टीगढी गाउँपालिकामा जनताको चाहना, आवश्यकता र स्रोत साधनको उपलब्ध समेतलाई मनन गरेर योजना तथा कार्यक्रमहरू तर्जुमा गरिएका छौँ। काम गर्ने क्रममा जनताहरूका सल्लाह सुझावलाई सिरोपर गर्ने प्रतिज्ञा गर्दै यहाँहरूबाट अभिव्यक्त आवश्यकता पुरा गर्ने बाचाका साथ आज मैले चौथो पटक 18औं गाउँसभा समक्ष बजेट प्रस्तुत गर्ने अनुमति माग्दछु। नेपालमा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र प्राप्तिका लागि भएका पटक पटकका राजनीतिक जनआन्दोलनका क्रममा आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। साथै राजनीतिक आन्दोलनका क्रममा बेपत्ता, घाइते र अपाङ्ग भएका नागरिकहरूप्रति उच्च सम्मान र सहानुभूति प्रकट गर्दछु। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा नेपालको संविधान, नेपाल सरकारको सोच, अन्तर्राष्ट्रिय क्षेत्रमा गरेको प्रतिबद्धता, सोह्रौं योजना, दिगो विकास र लक्ष्य, स्थानीय सरकार सञ्चालन ऐन 2074, रून्टीगढी सरकारको नीति तथा कार्यक्रम, आर्थिक ऐन 2082 को सिद्धान्त र प्राथमिकता, गाउँसभाका सदस्यहरूबाट प्राप्त सुझावलाई मार्गदर्शनको रूपमा लिएको छु। बस्ती स्तर, आम नागरिक, राजनीतिक दल, वृद्धवर्ग, नागरिक समाज सुझावलाई मार्गदर्शन रूपमा लिएको छु। बस्ती स्तर, आम नागरिक, राजनीतिक दल, वृद्ध वर्ग, नागरिक समाज, निजी क्षेत्र लगायत पिछडिएका एवं सिद्धान्तकृत वर्गसहित सरकारवालाबाट प्राप्त सुझावलाई समेत आधार लिएको छु। यी आधारहरूमा केन्द्रित रहेर तयार गरिएको आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्ने गइरहेको छु। आदरणीय सभा अध्यक्ष एवं सभाका सदस्यज्यूहरू, आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम मार्फत रून्टीगढी गाउँपालिकालाई समृद्धि गाउँपालिका बनाउने उद्देश्यका साथ यस गाउँसभामा प्रस्तुत भएको नीति तथा कार्यक्रमलाई मुख्य मार्गदर्शन रूपमा लिए यो बजेट तयार गरेको छु। रून्टीगढी गाउँपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक एवं उपाध्यक्षको हैसियतले यस सम्मानित सभामा अब 2082-83 को बजेट प्रस्तुत गर्न पाउँदा मलाई गौरवको अनुभूति भएको छ। आदरणीय सभाका सभा अध्यक्ष तथा सभाका सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष 2082-83 को कुल आय तथा व्ययको अनुमान पेश गर्ने अनुमति माग्दछु। आगामी आर्थिक वर्ष 2082-83 का सङ्घीय वित्तीय समानीकरण अनुदान शीर्षकमा रु 10 करोड 51 लाख, सङ्घीय राजस्व बाँडफाँड शीर्षकमा रु 11 करोड 97 लाख 64 हजार 748, सङ्घीय सरकारबाट हस्तान्तरित सशर्त अनुदान शीर्षकमा रु 26 करोड 31 लाख, सङ्घीय विशेष अनुदान शीर्षकमा रु 1 करोड 95 लाख, सङ्घीय सम्पूरक अनुदान शीर्षकमा रु 56 लाख, सङ्घीय मालपोत शीर्षकमा रु 8 लाखको कुल योग सङ्घीय सरकारबाट प्राप्त हुने कुल अनुदान रु 51 करोड 30 लाख 64 हजार 848 रुपैयाँ अनुमान गरेको छु। यसैगरी आगामी आर्थिक वर्ष 2082-83 का लागि प्रदेश सरकारबाट प्राप्त हुने अनुदान पेश गर्दछु, जस अन्तर्गत प्रदेश वित्तीय समानीकरण अनुदान शीर्षकमा रु 69 लाख 93 हजार, प्रदेश राजस्व बाँडफाँडतर्फ सवारी साधन कर शीर्षकमा रु 1 करोड 8 लाख 38 हजार, प्रदेश सशक्त तर्फ रु 92 लाख, प्रदेश सम्पूरक अनुदान तर्फ 75 लाख, प्रदेश सरकार विशेष अनुदान रु 20 लाख अनुमान गरेको छु। यसरी प्रदेश सरकारबाट प्राप्त हुने कुल अनुदान रु 3 करोड 35 लाख 31 हजार अनुमान गरेको छु। आन्तरिक आयतर्फ आन्तरिक राजस्व रु 1 करोड 10 लाख 50 हजार र सञ्चित कोषतर्फ फिर्ता हुने 1 करोड अनुमान गरेको छु। यसरी आन्तरिक आयतर्फ कुल जम्मा 2 करोड 10 लाख 50 हजार अनुमान गरेको छु। वित्तीय हस्तान्तरणतर्फ सामाजिक सुरक्षा कार्यक्रम रु 9 करोड 10 लाख, प्रदेश स्थानीय क्षमता विकासतर्फ 4 लाख र दात्री निकाय तथा सङ्घ संस्थाहरूबाट रु 9,54,152 रुपियाँ अनुमान गरेको छु। यस शीर्षक अन्तर्गत जम्मा रु 9 करोड 23 लाख 54,152 रुपियाँ अनुमान गरेको छु। यसरी आयतर्फ कुल जम्मा 66 करोड 30 लाख अनुमान गरेको छु। आदरणीय सभाका सभा अध्यक्ष तथा सभाका सदस्यज्यूहरू, यसरी प्राप्त हुने आयलाई पुँजीगत र चालु शीर्षकमा कुल खर्च हुने गरी निम्नअनुसार कुल व्यय अनुमान गरेको छु। गाउँपालिका प्रशासनिक तथा चालु खर्च तथा कार्यक्रमतर्फ रु 11 करोड 67 लाख 60 हजार 848, वडा कार्यालयको चालुतर्फ रु 1 करोड 15 लाख 5 हजार, विषयगत शाखा चालुतर्फ रु 4 करोड 65 लाख 50 हजार, सङ्घीय सशक्त अनुदान चालु 24 करोड 55 लाख, सामाजिक सुरक्षातर्फ रु 9 करोड 10 लाख, प्रदेश स्थानीय क्षमता विकासतर्फ रु 4 लाख र विभिन्न सङ्घ संस्था कार्यक्रमतर्फ रु 9,54,152 रुपैयाँ, कुल योग चालुतर्फ रु 51 करोड 36 लाख 70 हजार रुपैयाँ व्यय अनुमान गरेको छु। गाउँपालिकातर्फ पुँजीगत रु 2 करोड 89 लाख, वडा कार्यालय पुँजीगत रु 3 करोड 61 लाख 30 हजार, सङ्घीय सशक्त पुँजीगत अनुदान रु 1 करोड 66 लाख, सङ्घीय सम्पूरक अनुदानतर्फ रु 80 लाख, सङ्घीय विशेष अनुदानतर्फ रु 1 करोड 95 लाख, प्रदेश सशक्त अनुदान रु 92 लाख, प्रदेश सम्पूरक अनुदानमा रु 1 करोड 50 लाख, सम्पूरक कोष रु 1 करोड 30 लाख, कुल पुँजीगत व्यय रु 14 करोड 93 लाख 30 हजार रुपैयाँ व्यय अनुमान गरेको छु। यसरी चालु र पुँजीगत गरी कुल व्ययतर्फ रु 66 करोड 30 लाख व्यय अनुमान गरेको छु। यसरी विनियोजन भएको चालु तथा पुँजीगत खर्चतर्फ विनियोजित बजेटलाई खर्च प्रतिशतमा विश्लेषण गर्दा चालुतर्फ कुल 77.48% र पुँजीगततर्फ 22.52% रकम विनियोजन भएको छ। आदरणीय सभाका सभा अध्यक्ष एवं सभाका सदस्यज्यूहरू, माथि उल्लेखित कुल व्यय अनुमानलाई तल थप विस्तृत रूपमा पेश गरेको छु। अब सङ्घीय सरकारबाट हस्तान्तरित सशर्त सम्पूरक र विशेष शीर्षकमा भएको विनियोजित बजेट पेश गर्न अनुमति माग्दछु। सिप विकास समूह प्रवृत्ति हस्तान्तरण तथा साना उद्योग सञ्चालन मार्फत रोजगारी र आयमा वृद्धि गर्न लघु उद्यम विकास कार्यक्रमतर्फ रु 14 लाख विनियोजन गरेको छु। कृषि, पशु तथा मत्स्य तथ्याङ्क मध्यावधि कार्यक्रम, महामारी रोग नियन्त्रण, किसान सूचीकरण कार्यक्रम, मकै प्रवर्धन कार्यक्रम, कृषि बजार निर्माण लगायतका कार्यक्रमहरू गर्न एकमुष्ट रु 68 लाख विनियोजन गरेको छु। पञ्जीकरण तथा व्यक्तिगत घटना दर्ता कार्यक्रम व्यवस्थित गर्न वडा स्तरमा सामाजिक सुरक्षा वितरणको अवस्थालाई सहज बनाउन विभिन्न शीर्षकमा खर्च हुने गरी एकमुष्ट रु 15 लाख विनियोजन गरेको छु।
आधारभूत तहको शिक्षक पारिश्रमिक, माध्यमिक तहको शिक्षकको पारिश्रमिक, बाल विकास सहजकर्ता पारिश्रमिक, निशुल्क पाठ्यक्रम अनुदान, दिवा खाजा कार्यक्रम, शैक्षिक पूर्वाधार गुणस्तर तथा सुदृष्टीकरण, शैक्षिक पहुँच कार्यक्रम, विद्यालय सञ्चालन तथा व्यवस्थापन अनुदान, दिवा खाजा, स्वयंसेवक शिक्षक व्यवस्थापन अनुदान लगायतका अनुदान तथा कार्यक्रममा शिक्षा शाखा मार्फत खर्च हुने गरी एकमुष्ट रु 19 करोड 81 लाख विनियोजन गरेको छु। रुन्टीगढीलाई स्वच्छ र सुन्दर हरियाली मुक्त बनाउन सरकारवालासँग समन्वय गरी वृक्षारोपण गर्ने समृद्धिका लागि वन परियोजना कार्यक्रममा एकमुष्ट रु 30 लाख विनियोजन गरेको छु। वित्तीय साक्षरता, मनोसामाजिक परामर्श सञ्चालन तथा व्यवस्थापन, वैदेशिक रोजगारमा जान चाहने सम्भावित कामहरूलाई गहन अभिमुखीकरण लगायतका रोजगार प्रवर्धन कार्यक्रमका लागि एकमुष्ट रु 8 लाख विनियोजन गरेको छु। आधारभूत स्वास्थ्य केन्द्र सञ्चालन तथा व्यवस्थापन कार्यक्रम क्षयरोग नियन्त्रण शीर्षकमा खर्च हुने गरी रु 2 करोड 96 लाख विनियोजन गरेको छु। महिला स्वास्थ्य स्वयंसेविका पोसाक प्रोत्साहन, यातायात खर्च तथा क्षमता विकासका लागि आवश्यक रकम विनियोजन गरेको छु। विभिन्न नागरिकलाई स्थानीय स्तरमा तथा नजिकका स्वास्थ्य संस्था उपचार हुन नसकी रिफर भएका त्यस्ता व्यक्तिलाई अवस्था हेरी आर्थिक सहायता उपलब्ध गराउने व्यवस्था गरेको छु। यस क्षेत्रको समग्र स्वास्थ्य अवस्थालाई मध्यनजर गरी विभिन्न रोगसँग सम्बन्धित विशेषज्ञ सेवा उपलब्ध गराउन स्वास्थ्य शिविर सञ्चालन गर्न बजेट व्यवस्थापन गरेको छु। स्वास्थ्य सूचना व्यवस्थापन गर्न अनलाइनमा आधारित सूचना प्रणाली व्यवस्थापनका लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। आधारभूत स्वास्थ्यलाई मध्यनजर गरी खोप तथा गाउँघर क्लिनिक व्यवस्थापनका लागि बजेट व्यवस्थापन गरेको छु। आमा सुरक्षा, गर्भवती उत्प्रेरणा, न्यानो झोला, निशुल्क गर्भपतन पोषण कार्यक्रम, CBI, MNCI र समता पहुँच कार्यक्रम लगायतका परिवार कल्याण कार्यक्रम एकमुष्ट रु 64 लाख विनियोजन गरेको छु। औषधि तथा स्वास्थ्य सामग्री खरिद व्यवस्थापन तथा स्वास्थ्य चौकी न्यूनतम सेवा मापदण्ड सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। वैदेशिक रोजगारको बढ्दो निर्भरतालाई कम गर्न स्वदेशमा रोजगारलाई अभिवृद्धि गर्न राष्ट्रिय रोजगार कार्यक्रममा एकमुष्ट रु 35 लाख विनियोजन गरेको छु। मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गराइरहेका क्यान्सर रोगी र मेरुदण्ड पक्षघात बिरामीलाई औषधि उपचार खर्च बापत मासिक रु 5000का दरले उपलब्ध गराइने रकम रु 8,40,000 विनियोजन गरेको छु। आदरणीय सभाका सभा अध्यक्ष तथा सभाका सदस्यज्यूहरू, सङ्घीय सरकारबाट हस्तान्तरित पुँजीगत अनुदान अन्तर्गत पूर्वाधारका योजनाहरूमा खर्च गर्ने गरी बजेट विनियोजन गरेको छु। शिक्षाको गुणस्तरमा अभिवृद्धिको लागि विद्यालय भौतिक पूर्वाधार व्यवस्थित गर्न सङ्घीय सरकार र स्थानीय सरकारको साझेदारीमा विद्यालय भवन निर्माण गर्न एकमुष्ट रु 1 करोड 20 लाख विनियोजन गरेको छु। कृषिबाट उत्पादित वस्तुहरूको बजार व्यवस्थापनको लागि एकमुष्ट रु 40 लाख विनियोजन गरेको छु। झोलुङ्गे पुल क्षेत्रगत विकास कार्यक्रम अन्तर्गत धोरबाङ स्याउलीबाङ झोलुङ्गे पुल, कोलडाँडा चौर गनारी सातम अर्चौर ट्रस पुल, पेडी डाँडा झोलुङ्गे पुलका लागि एकमुष्ट रु 6 लाख विनियोजन गरेको छु। विशेष अनुदानतर्फ छरछरे अपुते लिफ्टिङ खानेपानी आयोजना वार्ड नम्बर 8 योजनामा रु 1 करोड 5 लाख र रून्टीगढी गाउँपालिकामा खरको छाना विस्थापित गर्नको लागि सुरक्षित नागरिक आवास कार्यक्रममा रु 90 लाख विनियोजन गरेको छु। बाइजा लिफ्टिङ सिँचाइ आयोजना शीर्षकमा सङ्घीय सरकार र स्थानीय सरकारको साझेदारीमा खर्च हुने गरी रु 80 लाख विनियोजन गरेको छु। प्रदेश सरकारबाट हस्तान्तरित सशक्त अनुदान अन्तर्गत पूर्वाधार योजनाहरूमा खर्च गर्ने गरी रु 92 लाख बजेट विनियोजन गरेको छु। हेमन्त आबी फिल्ड निर्माण रून्टीगढी 3 रोल्पामा रु 10 लाख, फेरी डेरा सिँचाइ कुलो निर्माण योजना रून्टीगढी 3 रोल्पामा रु 10 लाख, छापखोला चुलीफेजे स्याउलीबाङ सिँचाइ कुलो निर्माण रून्टीगढी 8 रोल्पामा रु 10 लाख। पोखरधारा खर्से मोटर बाटोको स्तर उन्नति रून्टीगढी 9 रोल्पामा रु 6 लाख। नारेखोला लिफ्ट खानेपानी रून्टीगढी 1 रोल्पामा रु 7 लाख। रुनखोला बर्म टाकुरा सिँचाइ ट्याङ्की निर्माण रून्टीगढी 6 रोल्पामा रु 10 लाख। तेलबाङ सिँचाइ कुलो रून्टीगढी 1 रोल्पामा रु 8 लाख। गैरी खोला सालीबाङ सिँचाइ कुलो निर्माण रून्टीगढी 7मा रु 15 लाख। गासिम लिफ्ट खानेपानी रून्टीगढी 7 रोल्पा रु 6 लाख। बगरखोला तटबन्धन रून्टीगढी रोल्पामा रु 10 लाख। प्रदेश सरकारबाट हस्तान्तरित विशेष अनुदान अन्तर्गत पूर्वाधारका योजनाहरूमा खर्च गर्ने गरी नारेखोला लिफ्ट खानेपानी योजनामा रु 20 लाख बजेट विनियोजन गरेको छु। प्रदेश सरकारसँग साझेदारीमा रणनैतिक दिगो र रून्टीगढी गौरव योजना संरक्षण गर्ने गरी सम्पूरकमा सुरपालदेखि 3 नम्बर वडा कार्यालय जाने बाटो सुधार तथा संरचना निर्माणमा रु 1 करोड 50 लाख विनियोजन गरेको छु। आदरणीय सभाका सभा अध्यक्ष तथा सभाका सदस्यज्यूहरू, सङ्घीय वित्तीय समानीकरण अनुदान, सङ्घीय राजस्व बाँडफाँड, प्रदेश वित्तीय समानीकरण अनुदानबाट वडामा बजेट तपसिल बमोजिम विनियोजन गरेको छु। 1 नम्बर वडामा 56,70,000, 2मा 44,10,000, 3मा 47,25,000, 4मा 44,10,000, 5मा 63 लाख, 6मा 66,85,000, 7मा 47,25,000, 8मा 50,40,000, 9मा 56,70,000, कुल जम्मा 4,56,35,000। सङ्घीय वित्तीय समानीकरण अनुदान, सङ्घीय राजस्व बाँडफाँड, प्रदेश वित्तीय समानीकरण अनुदानबाट विषयगत शाखा बजेट तपसिल बमोजिम विनियोजन गरेको छु। विषयगत शाखा शिक्षा तथा खेलकुद शाखा 2 करोड 70 लाख, स्वास्थ्य शाखा 50 लाख, कृषि शाखा 70 लाख, पशु शाखा 30,50,000, महिला तथा ज्येष्ठ नागरिक शाखा 10 लाख, सरसफाइ शाखा 10 लाख, पर्यटन शाखा 10 लाख, सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा 10 लाख, न्यायिक समिति शाखा 5 लाख, सूचना प्रविधि शाखा 10 लाख गरी कुल जम्मा 4,75,50,000 विनियोजित भएको छ। अन्य शीर्षकगत विनियोजित बजेटको सारांश विवरण तपसिल बमोजिम विनियोजन गरेको छु। कर्मचारीको तलब भत्ता, पोसाक, भ्रमण भत्ता, पानी, बिजुली, सूचना प्रकाशन लगायत तथा आन्तरिक कार्यालय र वडाहरूको प्रशासनिक व्यवस्थापनका लागि चालु खर्चमा एकमुष्ट रु 8 करोड 40 लाख रुपैयाँ विनियोजन गरेको छु। यसै गरी चालु शीर्षकमा विभिन्न क्षमता विकास, गुरु योजना, डिपिआर निर्माण, पर्यटन, सरसफाइ र सम्पूरकको शीर्षकमा आवश्यक रकम विनियोजन गरेको छु। रून्टीगढी गाउँपालिका आधारभूत आँखा उपचार केन्द्रको निरन्तरता र आधारभूत दन्त उपचार केन्द्र स्थापनाका लागि आवश्यक बजेट विनियोजन गरेको छु। हामीले नीति तथा कार्यक्रममा विभिन्न रणनैतिक योजना तथा कार्यक्रमहरू कार्यान्वयनका लागि पेश गरेका छौँ। गाउँपालिका अन्तर्गत विषयगत शाखा सञ्चालन हुने नमुना पकेट क्षेत्र कार्यक्रम, कृषकका लागि प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालनका लागि कृषि र पशु विकास शाखा अन्तर्गतबाट बजेट विनियोजन गरेको छु। यसै गरी रून्टीगढी गौरवका आयोजनाहरू लगायत ठूला पूर्वाधारका योजनाहरूका लागि प्रदेश तथा सङ्घीय सम्पूरक कार्यक्रमबाट रकम विनियोजन गरेको छु। भिन्न क्षमता समान अवसर, महिलाका लागि सहारा, मर्यादा सामग्री वितरण लगायतका कार्यक्रममा महिला बालबालिका शाखा मार्फत बजेट विनियोजन गरेको छु। आदरणीय सभाका सभा अध्यक्ष तथा सभाका सदस्यज्यूहरू, गाउँपालिका अन्तर्गत पूर्वाधार योजनाहरूमा खर्च गर्ने गरी एकमुष्ट 2 करोड 89 लाख बजेट विनियोजन गरेको छु। अन्तमा यो नीति कार्यक्रम तथा बजेट तयारीमा अहोरात्र खट्नुहुने सबै जनप्रतिनिधिहरू, कर्मचारी मित्रहरू र प्रत्यक्ष वा परोक्ष सहयोग गर्नुहुने राजनीतिक दलका प्रमुख सञ्चारकर्मी मित्रहरू, स्थानीय नागरिक समाज, निजी क्षेत्र तथा बुद्धिजीवी वर्ग, पूर्व जनप्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी लगायत सबै तह र निकायका व्यक्तित्वहरूलाई धन्यवाद तथा आभार व्यक्त गर्दछु। धन्यवाद। जय रून्टीगढी।